नमस्ते, welcome to my channel. आज चाहिँ हामी बुटवलदेखि बर्खा हुँदै चितवन हुँदै हामी चाहिँ झर्ना जाँदैछौँ। त्यही हो, हेरौँ अब बाटोमा चाहिँ कतिको धुलोहरू आउँछ होइन। एकदम बाटो चाहिँ बर्खाको कारणले गर्दाखेरि एकदम धुलो उडिरहेको, धुलोभन्दा पनि बाटो पहिरो गएको कारणले गर्दाखेरि कोही चाहिँ धुलो उडिरहेको छ, कोही ठाउँ चाहिँ एकदमै क्या धुलो उडेर के भन्छ यो बाटो बनाउँदैछ नि त, त्यही भएर लास्टै धुलो खाइयो आज चाहिँ। ए बाटो पनि त्यस्तै त्यस्तै है, धेरै पछि यताको बाटो आएको है, बर्खाको कारणले गर्दाखेरि नै अझै राम्रोसँग बाटो बन्न पाएको छैन। त्यही भएर भित्रबाट चलेर दुई तिन ठाउँ त पुल नै गएको, त्यही भएर भित्रभित्रबाट निक्लेर आउनुपर्छ होइन। त्यही भएर हेरौँ अब धेरै पछि। के भन्छ दाउन्नेबाट चाहिँ दाउन्नेको उकालो कटेर अनि दुम्कीबास कटेर अगाडि आएको छौँ है। यो दुम्कीबासको जङ्गल हो है, यो राम्रो छ यहाँ चाहिँ। अहिले कति 1 बज्न लागेको छ है यति बेला चाहिँ। जो बाटो चाहिँ एकदम धुलो छ क्या, अरूभन्दा पनि एकदम धुलो भएको कारणले गर्दाखेरि पनि अनि यो बाटो एकदम हुन्छ नि भिडो बाटो हो क्या। त्यही माथि अब पहिरोले गर्दाखेरि बाटो जाम छ दुई ठाउँ, यस्तो गाह्रो छ क्या यस्तो हाइवे। तल खोला, कहिले कसो यो खोलाले पनि दुःख दिने गर्ने गर्छ। पहिला पहिला चाहिँ बर्खामा यो खोलाले पनि एकचोटि त एकदम दुःख दिएको थियो, पछि चाहिँ लगायत चाहिँ हामी चाहिँ अब यहाँ नारायणघाटमा आएको छौँ है। यो ठाउँलाई चाहिँ पुल चाहिँ भन्छ। लगभग 2-3 घन्टाको यात्रापछि चाहिँ हामी उसो नारायणघाट आएको छौँ। बुटवलबाट बाटो चाहिँ एकदमै गाह्रो थियो, त्यही भएर पनि खासै स्पिड हिँड्न सकिएन, त्यही भएर पनि धुलो पनि एकदम धुलो भयो। त्यही भएर अहिले चाहिँ बल्ल भर्खर भर्खर नारायणघाट आएको छौँ। अनि यहाँबाट चाहिँ जलबिरे जानलाई चाहिँ तपाईँको त्यही हो 30 किलोमिटर छ अरे, अब एक घन्टा आधा घन्टा लाग्यो, आधा घन्टा पौने घन्टामा। लगाइ चाहिँ हामी चाहिँ अब नास्ता खानको लागि यहाँ रेस्टुरेन्टहरू छेउमा छ है, बुटवलबाट आएको धेरै दिन भएको छ है, त्यही भएर रेस्टुरेन्ट खानको लागि नास्ता खाएर नारायणघाटबाट चाहिँ अब निक्लेको है। त्यही हो, अहिले चाहिँ आज चाहिँ मौसमले चाहिँ एकदम साथ दिएको छ, त्यही भएर पनि यस ट्राभलमा त्यति समस्या चाहिँ परेको छैन। तर बाटोमा चाहिँ एकदम यस धुलो चाहिँ डह्रो खाइयो। हुन त यो बाटोमा सधैँ प्रायः जसो नर्मलै हो धुलो उड्ने भन्ने कुराहरू चाहिँ। हाम्रो यहाँको बाटो पनि जस बाटो चाहिँ चितवनमा चाहिँ राम्रो छ, जस त्यति ट्राफिक जाम पनि छैन। हुन त पपुलेसन कम छ, त्यही सायद त्यही भएर पनि होला है। यस आज चाहिँ एकदम मौसम पनि छ्याक्क छ है। यस चितवन नारायणघाट चाहिँ यस आज चाहिँ एकदम राम्रो देखियो, बर्खा बाटो भयो है।
यो चाहिँ गाइज, यो चाहिँ बस पार्क है, यसको चितवनको नारायणघाटको बस पार्क हो। बाटोहरू चाहिँ राम्रो है। जे ट्राभल गर्दाखेरि चाहिँ मजा आउँछ होइन, जस मौसमले साथ दियो भने अनि सबै कुराबाट साथ पाइयो भने चाहिँ एकदम के हुन्छ नि, साधनले धोका दिएन भने चाहिँ एकदम रमाइलो लाग्छ होइन। यहाँबाट चाहिँ बुटोल त खासै टाढा होइन होइन, त्यही पनि अब अहिले चाहिँ बाटो बिग्रेको नि त, त्यही भएर पनि एकदम अलिक टाढा जस्तो भएको मात्रै हो, त्यहाँदेखि त्यस्तो धेरै टाढा होइन। यहाँबाट अब 110 किलोमिटर होला नारायणघाटबाट बुटोल, 110 105को एरियामा छ। यहाँबाट चाहिँ बाटो काठमाडौँ जाने सिधा रहेछ, जे होस् राम्रो गराएको रहेछ। पोखरा काठमाडौँ 138, पोखरा 126, गोर्खा 66, मुगलिन 34 रहेछ। ल बाटो चाहिँ जे होस् धेरै राम्रो बनाएको छ। यहाँबाट चाहिँ काठमाडौँ चाहिँ जाने बाटो यही नै हो। बाटो चाहिँ बब्बाल छ क्या, मजा लाग्छ बाटोहरू घुम्न चाहिँ। यसलाई चाहिँ गाइज रामनगर भन्छ है। बाटो त my God wild छ क्या, वाइल्ड, यस्तो मजा आएको बाटो है हिँड्न त यस्तो पो बाटो हो। यो चाहिँ जुगेडी बजार है गाइज। हामी चाहिँ अहिले चितवन नारायणघाटबाट कटेर पनि जुगेडी बजार आइसकेको छौँ। अब चाहिँ धेरै टाढा छैन जुगेडी बजार हो। जे होस् राम्रो ठाउँहरू पनि राम्रो, मान्छेहरू पनि राम्रो है, राम्रो छ यहाँ यतातिर छ। यसलाई चाहिँ जुगेडी बजार भन्छ है गाइज। यो ल है गाइज, यो चाहिँ काली गण्डकी। यहाँ हामी यहाँबाट चाहिँ बुटोलबाट आएको है, यताबाट चाहिँ काठमाडौँ आउँछ है बुटोलबाट। ए यो काठमाडौँ हुँदै हामी चाहिँ बुटोल हुँदै आएको है। यहाँ चाहिँ ल गाइज, हामी चाहिँ जलबिरे आएको छौँ है, आइपुग्यौँ। अब चाहिँ यो चाहिँ इन्ट्री गर्दैछौँ। हेरौँ अब माथि कतिको राम्रो छ है झर्ना। सुन्नु न, झर्ना भएको माथि हो, झर्ना भएको माथि हो।
नेपाली नहीं आता दाई, हिंदी।
ए इधर झर्ना, झर्ना।
ऊपर ये जो रास्ता ना, टिकट कटवाओ सीधा ऊपर।
अँ।
यहाँ टिकट कटेगा भाई।
ए।
50 रुपी पर पर्सन।
ए ए।
Then ऊपर बिल्कुल।
ए ओके ल ल। हामी चाहिँ ल टिकट काट्नुपर्ने हो दिदी, हामी लाउनु। बिहान कति बजीबाट कति बजीसम्म खुल्छ? 7 बजीदेखि कति बजीसम्म हो दिदी? 6 बजीसम्म हो। ए हामीसँग त अब 1 घन्टा रहेछ जम्मा टाइम। यहाँबाट कति माथि हो? 1 किलोमिटर। ए धेरै टाढा रहेनछ। हस् लौनु, यो पहिला पैसा लिनु न हजुरले। ल thank you. ल अब चाहिँ हामी टिकट काटेर पनि निक्लिसकेको छौँ। अब यहाँ पर पर्सन 50 रुपियाँ रहेछ है। मान्छेहरू सबै फर्किसक्यो है। हामी चाहिँ बुटोलबाट आएको भएर पनि टाइम लाग्यो। अब 1 घन्टा रहेछ जम्मा।
रहेछ माथि चाहिँ। ए अरू चाहिँ फर्किसक्यो, हामी चाहिँ जाँदैछौँ बल्ल। सबै फर्किसकेछ है, हामी मात्रै क्या। यो हो नि त तरिका भनेको, यही त होला। बाइक त यहाँ राख्नु दिन्छ होला।
जल झरनाको
झरनाको चिसो पानीमा welcome to my blog है।
हातले मुख धुनै मिल्दैन,
नमाथि
हातले
पर्दिन पर्दिन भन् पर्दिन।
मुख धुनै पर्दैन, आफै धोइन्छ। स्विमिङ गर्न पर्दैन, आफै स्विमिङ गरिन्छ। यस्तो खालको छ जल झरा झरना।
बाबु यो भ्लग भिडियो राखिदेऊ ल फेसबुकमा।
यति हेर्नलाई हामी बुटोलदेखि 6 घन्टा आएर गुडेको।
यहाँ आयौँ,
यो शरीरहरू यस्तो
स्कुटी त यस्तो यस्तो गर्छ।
स्कुटीको टायर पनि यस्तो यस्तो गर्छ।
यहाँ हुनुहुन्छ हाम्रो के भन्छ drone driver.
Drone shooter, drone driver,
Drone driver उहाँले ड्रोन उडाइराख्नु भयो
drone pilot के पाइलट
ड्राइभर हो कि बाबु?
ड्राइभर त तल चलाउने हुन्छ नि त।
त्यही त ड्राइभरै हो।
तलबाट चलाएको देख्नु।
एउटा सुन्यो कि नै पाइलटलाई ड्राइभर भन्छ, ड्राइभरै त हो, त्यो चलाउने हो अरे।
ल हामीले चाहिँ यहाँ ड्रोन सट लिइसकेको छौँ है। अब चाहिँ यो जलगिरी झरना है यहाँ।
दिदी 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 दिदी।
ल हामी त यहाँबाट छिर्यौँ है। यहाँ चाहिँ है गाइज झर्ना चाहिँ जे राम्रो छ, एकदम राम्रो छ है। मलाई पनि एकदम मन पऱ्यो है। बुटोलबाट यहाँसम्म आउँदाखेरि यात्राहरू थकानहरू जे यो झर्ना देखेपछि चाहिँ त्यो दुःख नै हराउँदो रहेछ क्या। जस राम्रो लाग्यो है। तपाईँहरू पनि अब हुन्छ नि काठमाडौँ र लगभग बुटोलको त बिचैमा भन्दा नि हुन्छ होला सायद, बराबर उस्तै उस्तै पर्ला। काठमाडौँ अझै नजिक पर्छ होला सायद बुटोलबाट भन्दा है। बुटोलबाट चाहिँ बाटो नै एकदम खतम छ क्या, त्यसो होइन है। यो बब्बाल ठुलो बाफ रे बाफ, योभन्दा हावाले यस्तो हान्छ है, माथिसम्म छ यो। एकदमै यो झरनाहरू चाहिँ यो एकदम के यहाँको जस यहाँ आउँदाखेरिको जुन मजा हुन्छ नि त्यो छुट्टै मजा आउँछ क्या। यो झरनाहरू देखेर है गाइस आउने बानी गर्नु है, घुम्नुपर्छ लाइफ हो होइन। यहाँ माथि चाहिँ यो झरनाको चिसो हावाको सँगैको त्यो पानीले गर्दाखेरि चाहिँ धेरै बस्न सकिँदो रहेछ है। चिसो एकदम पानी हाल्छ क्या, त्यही भएर चाहिँ धेरै बस्न सकिनँ है। यो राम्रो चाहिँ एकदम राम्रो छ है, पानीले गर्दाखेरि एकदम।
ल गाइज, हामी चाहिँ अब फर्केको है। अब चाहिँ यहाँ झर्नाहरू हेरेर निक्लिसकेको छ है। अब चाहिँ रात पनि साँझ साँझ नै हुनु पऱ्यो है, बुटवल जानु हो। ल, हाम्रो बाइक यही हो। अब चाहिँ बुटवल जानु। हामीले जलबिरे झर्ना हेरेर फर्किँदै हो है। यो चाहिँ माथि जलबिरे जाने बाटोबाट, हाइवेबाट माथि जाने बाटो। हामी चाहिँ बाटोमा चाहिँ यस्तो पसलहरू पनि रहेछ है, नास्ताहरू पाउँछ होला सायद, च्याउच्याउहरू। अब चाहिँ बाटो चाहिँ अलि नराम्रो छ, अरू चाहिँ ठिक छ है। झर्ना चाहिँ जे होस् राम्रै रहेछ, जे होस् हेर्न आउँदा चाहिँ रमाइलो नै हुन्छ है। अलि टाइममा आउनु, हामी चाहिँ अलि ढिलो भयो है बाटो कारणले गर्दाखेरि, त्यही भएर राम्रोसँग हुन्छ नि, राम्रोसँग घुम्न भन्दा पनि राम्रो अलि हुन्छ नि, घाममा आउने भ्यू चाहिँ हेर्न पाइएन। त्यही भएर अलि अरू त सबै ठिक भयो, तर अलि टाइममा आउनु पर्दो रहेछ है। सबै मान्छे नि गएको थियो है, हामी अलि लास्ट लास्ट नै भयो। बाटो चाहिँ अलिक कचडा खालको, माथिको हाइवेबाट माथिको चाहिँ